लौ म त के खालको ल यो पनि लगाइदिइसकेको छु, यत्रो ठुलो दिमाग पनि छैन। यो चाहिँ जाम भएको साथीहरू, यहाँ चाहिँ बनाउँदै हुनुहुन्छ। यो चाहिँ जाम भएको दूध हेर्छु चक्क गरेर। मेरो चाहिँ यहाँ रेडी भइसक्यो चटनी। भनेर मैले यहाँ झुन्याएको छु साथीहरू, यस्तो देखिरहेको छ साथीहरू। गुड मर्निङ। मेरो चाहिँ आज चाहिँ यस्तो बनाएको छ बिजोग, मेरो मकैको बिजोग छ साथीहरू। के कस्तो भयो तपाईँहरूकोतिर? मेरोतिर चाहिँ मेरो मकै त खर्लप्पै लडाएछ, परिजात फुल पनि लडाइदिएछ, भचाएछ। हावा त डेन्जर आएको छ, अहिले पनि आइरहेछ साथीहरू। बिहान बिहान मेरो मकै त त्यत्रो मजाको मकै के बनायो नि, ला ला सिधा पनि हुँदैन फेरि। ए भगवान्, के बनायो बिहान बिहान। मकैहरू त लडाउनु खोज्दैछ साथीहरू। ए डेन्जर पानी परेछ, हावाहुरी डेन्जर आएछ, डेन्जर। मेरो यहाँ परिजातहरू पनि के भयो, परिजातै भएछ। यहाँ पनि बिहान बिहान हावाहुरी आयो, बतास आयो, डेन्जर आएछ साथीहरू, डेन्जर। म चाहिँ खाली खुट्टा, मेरो यत्रो मजाको के बनाइदियो त हौ। मेरो फेरि हावाले लडाउने खालको छ क्या। हे भगवान्, क्या करे हे नेपालमा। हो डेलिसा डेलिसा डेलिसा। हो ल है, होस्। हावा आइरहेछ साथीहरू, कहाँ कहाँ हावा आयो तपाईँहरूकोतिर चाहिँ? यहाँ चाहिँ डेन्जर आएको छ राति हावा, घरि पनि उडाउला जस्तो हावा। मेरो मजाको फलिरहेको छ, बिहान बिहान देखाउँदैछु म चाहिँ माथि चाहिँ झरेर। यो चाहिँ भिडियो अपलोड गरिसकेँ। राति चाहिँ डेन्जर हावाहुरी आएर पानी पऱ्यो, अनि चाहिँ लाइन गएको थियो नि त राति चाहिँ। त्यसको भिडियो पनि लगाएको छु मैले चाहिँ साथीहरू, अनि हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्न चाहेँ मैले। आज चाहिँ यस्तो छ मैले भन्न चाहेँ साथीहरूलाई चाहिँ। अनि कहाँ कहाँ पानी पऱ्यो हजुरहरूकोतिर? म चाहिँ यहाँ मेरो फुलहरू चाहिँ कोपी लगाइरहेको छु, मजाको देखिरहेछ। अहिले चाहिँ हावा आएर चाहिँ डेन्जर हावा चलेछ साथीहरू, हावाहुरी बतास। मेरो मकैको हालत बेहाल भएछ। मेरो खोर्सानीहरू यहाँ छ, यहाँ खोर्सानी नै छ, टन्नै फलिरहेछ यता नि, यहाँ यता यता उता सबै खोर्सानी नै छ। यहाँ पनि छ, यता नि छ, कता कता सबै हावाले के बनायो हो, के बनायो। मकै बारी करेब करेब, हरियो काके दरम दरम, मकै बारी करेम करेम, कहाँ कहाँ क्षति बनायो। भित्र त यो पो रहेछ। हरियो काके डरम डरम, मेरो मकैबारी के बनाइदियो साथीहरू बिहान बिहान। अब मेरो फोन चार्ज गर्छु, भरे म हेरिहाल्नुहुन्छ मेरो फोन चलेको साथीहरू। हुरुरुरुरु यहाँ परेवाहरू उडिरहेको छ, उहाँ पर परेवाहरू। उहाँ चाहिँ ठुल्ठुलो रुखहरू छ, आँपको रुख अनि एभोकाडोको, अनि खोइ अरू के के को छ, टाँकीको। मजाको देखिरहेको। माया तिमीलाई मेरो फुलहरू हावाहुरी चल्यो, हावाहुरी चल्यो साथीहरू।
कति साह्रो हावा चलेको, हुरुरु चिसो न चिसो, जाडो भएको जस्तो महसुस भइरहेछ। यहाँ देख्न सक्नुहुन्छ मेरो फुलहरू झुन्डिरहेछ। ल भरे भेटौँ। चाहिँ चटपटे खाँदैछौँ बिहान बिहान। मेरो छोरी चाहिँ यहाँ छ, ऊ लुगा लिएर आएको छ कि त्यहाँ पानी पोखाएको छ। मेरो छोरी र म चाहिँ मिल्छौँ, किनकि ऊ र म जे खाएँ त्यही खान्छ है। मेरो छोरी चाहिँ यस्तो छ कि, त्यही भएर मिल्छौँ कि। अर्को चाहिँ खाँदैन कि, ठुलो छोरी चाहिँ एकछिन म खान्छु। त्यही भएर आमा छोरी मिल्छ। नाइ किन नाइ मिल्छौँ होइन आमा छोरी हामी। हिजो राति चट्याङ जाँदा कस्तो डराएको थियो मेरो छोरी, डराएर पक्रिहालेको थियो होइन। मम्मीलाई पक्रेको थियो कि थिएन? डराएर। लुगा चाहिँ किन ल्याएको हो? ल्याउनु त, म खुवाइदिन्छु। डराउँछ क्या सबै। खानु, म हेर्छु। नपकाइकन खाऊ। भुइँको नखानु, भुइँको नखानु। ल आ गर्नु, नखानु। भुइँको पो टिप्छ को हो, के खालको? ला पोख्यो। यस्तो छन् नानीहरू चाहिँ। मिठो छैन कि छ? मिठो छ भन न। के भयो? छोरीसँग चटपटे खाँदै हामी चाहिँ बिहान बिहान साथीहरू खानु पनि दिँदैन, यस्तो गर्छ नानीहरू चाहिँ। के भयो? खाऊ खाऊ खाऊ। छरेरै छोरीहरू गएपछि यस्तै गर्छ, छरेर खाऊ। के गरे खाऊ नखाएर। ल भयो ल। हेलो साथीहरू, आज म के देखाउनु गइरहेको छु भने यहाँ मेरो कुखुराहरूले चाहिँ अर्को कुखुरालाई चाहिँ ठुङ्गेर रगत छराएर, यहाँ यो कुखुराहरूले ठुङ्गेर यो छुच्चीहरू छ कि यहाँ दुईजना, यो यताको एउटा कुखुराको चाहिँ त्यो उसको तलको यो चाहिँ भाग चाहिँ सबै रगतै रगत बनाइदिएछ कि। यहाँ कहाँ देख्न सक्नुहुन्छ, सबै ठोकेर रगत यस्तो झरेछ कि के खालको, सबैको पुच्छरको यो टोकेर टोकेर सबै घाउ बनाइदिएछ कि के खालको यो कुखुराहरू। यिनीहरूलाई मारिदिन्छु म अब, यिनीहरूलाई मारेर मासु खान्छु। सबै टोकेर के बनाएको यिनीहरू दुईजना, कस्तो छुच्चा छुच्ची छ। कुखुराहरू पनि हुँदैन साथीहरू। ए यहाँ देख्न सक्नुहुन्छ मेरो सिस्नो चाहिँ हावा लडाएछ है। यहाँ चाहिँ फेरि यो मुसा कत्रो ठुलो छ कि, मैले हिजो नै उ गरेको थिएँ मुसा, दबाई लगाइदिनु पर्ला जस्तो छ। यहाँ यतातिर ल्याएको थियो कि ऊ माटो यहाँ यत्रो थुपारेछ। यहाँ सिस्नो चाहिँ सबै ज्याम्मै लडाएछ, सिस्नो चाहिँ लडाएको छ साथीहरू। उसको उयो आइरहेछ क्या यो सिस्नोको चाहिँ, यो के भन्छ फुल कस्तो नराम्रो भएछ हौ साथीहरू। पर मकैहरू पनि मेरो लडाएको थियो। अनि हिजो मैले चाहिँ यहाँ चाहिँ खनेको थिएँ मजाले माटो उयो गरेर लाथेँ साथीहरू। मेरो उखु दिनका दिनै देखाउँछु कि म चाहिँ। अब यो पनि टिप्नुपर्ने भइसकेछ है। एक छ भन्दा पनि बढी छ होला यो मेरो। टुप्पै टुप्पा छ यो चाहिँ। यता नि छ, यता माथि नि छ, टन्नै छ टुप्पाहरू चाहिँ। मेरो सुँगुरले चाहिँ हेरिरहेछ। सिस्नोहरू उहाँ चरा पनि छ। मेरो मल चाहिँ यहाँ छ, यति थुपारेको मलहरू यो चाहिँ हो सुँगुरको मल। यता पनि रहेछ नि, टन्नै रहेछ मेरो त, दुई छाक जति पुग्ने रहेछ यो। सुँगुर चारो पनि छ, सुँगुर चारो सबै छ यहाँ चाहिँ। यो चाहिँ इस्कुसको मुन्टा हो क्या, यो इस्कुसको मुन्टा मजाको भइरहेछ। खाँदाखेरि चाहिँ किन्नु पर्दैन नि त। उसको चाहिँ दाना चाहिँ नहुने रहेछ इस्कुस चाहिँ, मुन्टा चाहिँ खाँदा चाहिँ हुन्छ साथीहरू। कहाँ कहाँ छ मुन्टाहरू चाहिँ? मैले पहिला पनि रोपेको भएन कि, उयो चाहिँ लाग्थ्यो दाना, के उयो यो के भन्छ त्यो लाग्थ्यो, तर सबै झर्ने के त्यस्तै। अनि उयो पनि फर्सी पनि हुन्थ्यो। हुनु त हुन्छ, म चाहिँ रोप्नु चाहिँ रोप्छु, तर हुँदैन, फल दिँदैन, के गर्नु साथीहरू, यस्तै छ। माथि चराहरू के गरिरहेछ, उनीहरूको बच्चाहरू टन्नै छ क्या यो बच्चाहरू, त्यही भएर। यो खोर्सानीहरू फुल्दैछ। हिजो चाहिँ यहाँ माटो गर्दै थिएँ मैले, मेरो उयो चाहिँ हुने हो कि नहुने। आज मङ्गलबार फोहोर फाल्ने दिन साथीहरू। हाम्रोतिर चाहिँ मङ्गलबार आउँछ गाडी चाहिँ, तपाईँहरूतिर कुन बार आउँछ? यो कुखुरा चाहिँ किन कराउँदैछ? यो चाहिँ यो क्या दालको सिटी लगाएर यो उयोले छोपेर कस्तो हाँस उठ्दैन, डराउँछ क्या ऊ चाहिँ। हिजो राति चट्याङ आउँदै पनि डराएर, अनि आज पनि डराएर चाहिँ सिटी डराउँछ डराउँछ डरपोको। आज चाहिँ म यसमा चाहिँ खाना ए भनेर सब्जी बनाउँदैछु। बाबालाई चाहिँ यसमै बनाउनु भन्नुहुन्छ, अब ग्यास भएन त यसमै लाइनबाटै, त्यही भएर म चाहिँ यहाँ तेल लगाइसकेको छु साथीहरू। यसमा चाहिँ आज म सब्जी बनाउने छु। सब्जीहरू पनि रेडी छ, यहाँ बोडी छ, यहाँ आलु छ, यहाँ प्याज छ, सबै रेडी काटकुट गरिसकेको छु मैले चाहिँ। यहाँ चाहिँ यो भइसकेको छ साथीहरू। मलाई चाहिँ मसला लगाएको चाहिँ मनपर्छ कि, यो मिक्स मसला म चाहिँ युज गर्छु साथीहरू। तपाईँहरू के युज गर्नुहुन्छ? म चाहिँ मिक्स मसला युज गर्छु नि त साथीहरू। अब यसलाई चाहिँ म यसरी गर्छु, हातले नै गरौँ यसरी सानो। मैले चाहिँ यहाँ नुन पनि लगाइसकेँ साथीहरू। यसरी लगायो भने चाहिँ यो आलुसँगै यो प्याज पनि झुर्छ नि त भरे, त्यही भएर मैले यसरी लगाएको छु साथीहरू। यो मेरो कराही चाहिँ सन सन घुमिरहेछ। यसरी पनि लगाएँ। तेल रहेछ। अब यसलाई चाहिँ म छोप्ने छु। यसको नि छोप्ने त छ, कहाँ छ कहाँ छ, मैले खोज्नु पर्यो। अब भेटेको यो चाहिँ मेरो सासु आमाले चाहिँ पहिलाको के चाहिँ के को बिउ हो यो राख्नु भएको रहेछ। म चाहिँ यसलाई रोप्छु।
के कस्तो आउँछ म चाहिँ हेर्नेछु, देखाउने छु। यो चाहिँ के को बिउ यस्तो खालको देख्नुहुन्छ तपाईँहरूले? कहिले कहिले के छ यसमा खास? नेक्स्टमा के हो यो 5 विक सेम के हो यो? म त बुझिनँ त साथीहरू। यो सब्जी चाहिँ के भयो होला, यस्तो यस्तो हुँदैछ। अब यसमा चाहिँ म यो लाउँछु। मैले चाहिँ टमाटर पनि लगाइसकेको छु साथीहरू, देख्न सक्नुहुन्छ टमाटर। लौ म त के खालको ल यो पनि लगाइदिइसकेको छु, यत्रो ठुलो दिमाग पनि छैन। टमाटर चाहिँ मजाले छोप्ने। यहाँ त नुन पनि झरेछ साथीहरू। हाई बनाउने होला, म त 50 पो राख्छु, अलिकति लो बनाउने। 40, 400 कि 40 हो, 40 कि 400, 300मा राख्नु पऱ्यो। देख्नु सक्नुहुन्छ कुखुराको चारो मैले चाहिँ रेडी बनाउँदैछु। यसरी म चाहिँ कुखुरालाई चाहिँ अघि नै एउटा अन्डा दिइसकेको छ, मैले चाहिँ त्यहाँ टिपेर राखेको छु। अब यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ आफ्नै चामलको यो भुसो हो कि अस्ति पिनेको, यो चाहिँ सुँगुरलाई है भातसँग के केसँग दिनुलाई चाहिँ हामीले चाहिँ राख्छौँ। अझै यहाँ छ एउटा भुस, यस्तो लट्ठा लिङ्गी छ मेरो सामानहरू देख्न सक्नुहुन्छ साथीहरू। के गर्नु यस्तै हो, छोरी मान्छे काम त गर्नै पर्यो है। घाम टिनिक्क लागिरहेको छ, हिजो राति पानी परेर। यो चाहिँ बोचो हो, बोचो देख्न सक्नुहुन्छ। मेरो कुखुराले एउटा अन्डा दिएछ यहाँ चाहिँ। यिनीहरूलाई चाहिँ के गर्नु, यिनीहरू छुच्चा छुच्चीहरूलाई गर्नु, छुच्चा छुच्चीलाई क्या अहिले म के गर्नु यिनीहरूलाई, खाने त होइन के थुपार्ने भए केही जान्दैन। यिनीलाई चाहिँ केमा दिनु नि, अहिले केमा लाउनु, कहाँ बोचुको देखेको थिएँ मैले, उता एकछिन लगाइदिनुपर्छ। उसको घाउ के भयो, उसको घाउ दुखिरहेछ सबै। आया यो कुखुरालाई चाहिँ यसमा दिनुपर्छ। आया हो कोठे कोठे गरेर के गर्नु होला। मैले चाहिँ पानी त्यसमा लगाइदिएको भाँडोमा, अब यिनीहरूलाई चाहिँ यो सबै लगाइदिन्छु, सबै पोखायो। यो चाहिँ मैले अन्डा राखेको थिएँ, एउटाको अन्डा थियो, यो चाहिँ टिपेर मैले चाहिँ राखेको छु अन्डा। अब सुँगुरको खोरतिर जाने भनेर अब यो त मल मल पो पाएको छ त, चारो छैन कि भात, जुठो भात मात्रै दिन्छु म चाहिँ, चारो त्यति हुँदैन साथीहरू। पहिला पहिला ल्याउनुहुन्थ्यो बजारदेखि, अहिले सानो छ भनेर ल्याउनु हुन्न अरे। यो ए काटेर पकाउनु पर्ला जस्तो चाहिँ। मैले चाहिँ यो सिस्नो चाहिँ यहाँ उतातिर लगाइदिएछु, अघि यता आइरहेको थियो। यो सबै ल्यात्रुक लित्रुक बनाएछ यो सुँगुरले पनि। ल आऊ है, ल के हो यो अस्ति उयो लगाइदिएको मैले, सफा गर्ने बेला भइसकेको छ। यहाँ पानीले सफा गर्छु कि म चाहिँ, अनि भरैतिर सफा गर्नु पर्ला जस्तो छ पानी आएको बेला। यी खाँदैन कि यो भुस मात्रै दिन्छु, त्यही भएर के गर्नु, यस्तै छ जिन्दगानी। ए हो मेरो खुट्टा पनि कस्तो छ, चप्पलहरू पनि चप्पलै भइरहेछ।
यहाँ राख्यो भने नानी आएर छुन्छ भन्छ नि, त्यही भएर म चाहिँ यहीँ राख्छु कि माथि नै। मटर हो, मैले चाहिँ छोला भरे चाहिँ छोला बनाउनु भनेर चाहिँ मैले चाहिँ यो चाहिँ मटर चाहिँ भिजाएको साथीहरू। जाँदैछु यो अघिको फुल रोप्नुलाई। यो चाहिँ के को फुल भनेर मलाई थाहा छैन, अनि म चाहिँ यसलाई चाहिँ रोप्ने छु साथीहरू, देख्न सक्नुहुन्छ। पर पो रहेछ फुल। म चाहिँ यहाँ अस्ति रोपेको निक्लेछ। रड त यहीँ छ त, के को रड यहाँ छ? यहाँ चाहिँ म रोप्ने छु। मैले चाहिँ यहाँ लगाइसकेको छु। यो बिउ चाहिँ म यहाँ रोप्ने छु साथीहरू। अनि यसको चाहिँ के कस्तो आउँदो रहेछ हेर्नु पर्यो भनेर चाहिँ मैले चाहिँ रोपेको। अलिकति माटो थाप्नु पर्यो यहाँ चाहिँ। आधी चाहिँ मैले यहाँ राखेको छु। अन्त मैले के को बोट रोपेको, मेवाकै होला त्यस्तै लाग्छ। के होइन यो चाहिँ के को बोट निक्लेको। घाम चाहिँ टिलिक्क टल्किरहेको छ। हेलो हेलो साथीहरू, म चाहिँ पिरा बुन्दैछु है। अस्ति आधी बुनेर चाहिँ यत्तिकै छोडेको थिएँ कि मैले चाहिँ यो चाहिँ फिनिस पार्नु भनेर आज चाहिँ आएको। यहाँ चाहिँ बिग्रेछ हौ मेरो, यहाँ चाहिँ ठुलो भएको रहेछ। यहाँ चाहिँ मेरो पिरा यहाँ माथि छ। मैले पहिले कति बनाएको छु। यसमा चाहिँ मजाले बस्न चाहिँ मजा आउँछ क्या चिसो टाइममा चाहिँ, यो भन्नाले जाडो टाइममा चाहिँ तातो हुन्छ नि त यो यस्तोमा बस्दाखेरि यो, त्यही भएर मैले चाहिँ बनाउँदैछु। यो चाहिँ एक प्रकारले यो चाहिँ पुरानो। मेरो छोरी चाहिँ यस्तो गर्छ चकचके, म त पाइया गर्छु होला है। यो चाहिँ मैले बुनेको पहिला सिकेको, आमाले पहिला बनाउनु थियो यस्तो गुन्द्री बनाउनु। अनि यो भनेको पहिला पहिलाको हाम्रो कल्चरहरूलाई चाहिँ नबिर्सौँ भन्ने हो। अनि यस्तो बुन्नु चाहिँ सबैले आउँदैन, सिकेर मात्रै आउने हो। यो छोरी चाहिँ डिस्टर्ब गर्नु आउँछ कि यसरी मैले चाहिँ यसरी देखेर सिकेको। मैले चाहिँ आमाले बुन्दाखेरि पहिला मकैको हुन्थ्यो खस्ला, अनि यसको चाहिँ डिजाइन बाबाले चाहिँ बनाउनुहुन्थ्यो यसको डिजाइनको, मजा मजाको डिजाइन यस्तो गोलो गोलो। मलाई चाहिँ त्यस्तो आउँदैन। अनि अब चाहिँ म यो मैले चाहिँ यति लिएछु कि यो यहाँ छ, मैले काटेको छु, अस्ति काटेकोहरू यहाँ छ, अझै काट्नुपर्ने छ। यो रेड कलरको, व्हाइट कलरको। अब यिनीहरू चाहिँ म चाहिँ यस्तो चाहिँ भेला पार्दै राख्छु कि नगरेन नानी चकचक, कति छ चकचक गरेको। साथीहरू म चाहिँ यसरी काट्छु, मेरो अनुहार देखेन तर पनि हुन्छ, म चाहिँ यसरी काटेर राख्छु कि यो पिरा बनाउनुलाई, पिरामा चाहिँ अब भात चाहिँ राख्नुलाई चाहिँ खानाहरू त्यो चाहिँ पिरा बनाउनु सोचिरहेको छु। अब के हुन्छ, मेरो नानी चाहिँ चकचक गरिरहेछ। मेरो यो चाहिँ यत्तिकै बनाउनु सोचिरहेको छु। भात राख्नुहुन्छ नि त, यत्रो भयो भने यसरी भात राख्ने हुन्छ नि त, यस्तो यत्रै। अब यसलाई चाहिँ म यत्रै बनाउँछु होला सोचिरहेको छु। भात राख्ने, दाल राख्ने, यसरी टक्कसँग राख्यो भने हुन्छ नि त, मजाको के के राख्नु मिल्छ नि त यसरी। मेरो छोरी चकचक गरेर हैरान बनाउँछ, हैरान हैरान चकचक। ए के गरेको हौ, यस्तो छ छोरी। यसलाई चाहिँ म भात राख्ने पो बनाउनु सोचिरहेको छु टेबलमा, डाइनिङ टेबलमा। मेरो छोरी चकचक गरेर कति साह्रो चकचकी भएको, बादली भएको मङ्की नि, के गरेको यसरी? मैले चाहिँ यति काटिसकेँ, सबै देख्न सक्नुहुन्छ तपाईँहरूले। मैले चाहिँ काटिसकेको छु।
कति धेरै यसको चाहिँ म बनाउने छु यस्तै पिराहरू के के तपाईँहरूलाई देखाउने छु बनाएर चाहिँ। आज चाहिँ म यो बनाऊँ भनेको, यो चाहिँ यति चाहिँ सकाउँ भनेको साथीहरू, के हुन्छ देखाउने नै छु। मेरो छोरी चाहिँ आइमै काट्छ नगर, यो कैँची छुन्छ कि मेरो छोरी चाहिँ खेलाउन चाहिँ खेल्दैन नि, कैँची छुन आउँछ, मोबाइल माग्छ मेरो छोरी चाहिँ। ल ल म भिडियो लगाइदिन्छु, त्यहाँ बस बस बस। मैले चाहिँ यो चाहिँ सकेँ सानो, यो चाहिँ देख्न सक्नुहुन्छ मैले चाहिँ बुनेको पिरा, सानो पिरा के के राख्नुलाई मैले चाहिँ यसो बनाएको है साथीहरू। यति साह्रो चाहिँ बनाउनु पर्ने छ साथीहरू। अनि यो चाहिँ अलिक उयो भयो क्या, के भयो के भयो, यता चाहिँ मिलेन क्या मेरो, यता माथि चाहिँ, यता चाहिँ मिल्नु चाहिँ मिलेछ, के के राख्नु मिल्छ यहाँ चाहिँ टक्क सामानहरू। म चाहिँ यसरी बनाउँछु। यो चाहिँ सानो बनाएँ, अर्को दुइटा छ, कतिवटा बनाइसकेको थिएँ मैले, बनाएको थिएँ, तर मान्छेलाई मैले दिइपठाएँ। उता अर्को दिदीलाई घरमा माथि पहाड, अनि उता दिदी काठमाडौँ दिदीलाई लानुभयो, यहाँले बिग्रेछ, पुक्का पुक्का निक्लेछ साथीहरू, यो चाहिँ देख्न सक्नुहुन्छ। अब यो चाहिँ काटेर यहाँ डोरीले बाँध्नुपर्छ। यहाँ चाहिँ म चाहिँ यसरी बनाउँछु कि यसरी कहिले काहीँ फुर्सद भएको बेला चाहिँ। मैले चाहिँ रेडी पनि बनाइसकेको छु, यहाँ देख्न सक्नुहुन्छ। यसमा चाहिँ मैले झुन्डाउने पनि यहाँ लगाएको छु, लगाइसकेको छु झुन्डाउने। नगर न नानी,
कान्छ अर्को झुन्डाउने।
छैन मैले बनाएकै छुइनँ यिनीहरू, नगर न।
अर्को झुन्डाउने।
लुगा फेर, तिमी स्कुलदेखि आएको होइन, लुगा फेर जाऊ।
कान्छ अर्को झुन्डाउने।
ऊ माथि छ। अब यसलाई चाहिँ म टक्कसँगले सजाउने हो, यो चाहिँ सजाउने खालको हुन्छ कि यो चाहिँ। नगर्नु न, पछि बनाउँछु म अर्को चाहिँ फेरि, अहिले होइन।
बिबी।
टक्कसँगले रेडी भएछ मेरो चाहिँ पिरा, सानो पिरा यो चाहिँ। सँगले मैले यहाँ झुन्डाएको छु साथीहरू, यस्तो देखिरहेको छ साथीहरू मेरो यो सामानहरू। अब म चाहिँ यसलाई प्याक गर्छु साथीहरू, झोलामा राख्छु। अघि यो दिउँसो उसिनेको थिएँ, अनि यसलाई चाहिँ आज अहिले चाहिँ म भर्खर धोएको छु, यस्तो देखिरहेको छ। आज छोला खाने हो साथीहरू। मैले नानीहरूको लागि चाहिँ अन्डा र यो कोदोलाई चाहिँ मजाले उयो गरेर चाहिँ यसलाई चाहिँ रोटी बनाइदिनुलाई चाहिँ तयार पार्दैछु। यहाँ चाहिँ छ चिया बनाउँदैछु। रोटी चाहिँ यस्तो भएछ साथीहरू। चाहिँ मेरो छोरीलाई रोटी दिनुलाई तयार पारिरहेको छु। किन ल ल भयो ल ल। ए उसको होमवर्क देखाउनुलाई चाहिँ पराइरहेको छ है मेरो छोरी। ल तिमीहरूको यो तिम्रो, यो तिम्रो यता छ तिम्रो धेरै, त्यो बहिनीको, यो तिम्रो, यो तिम्रो, त्यहाँ बसेर खानु ल कि तिमी गोठा जाऊ। म चाहिँ सानो नानीलाई त्यहाँ पनि छ अझै। यहाँ चाहिँ मैले तयार पारेको छु भरे बेलुकाको लागि रोटी, सुक्खा रोटी खानुहुन्छ बाबा, अनि हामी त्यही खाने होला आज चाहिँ छोलासँग साथीहरू। साथीहरू म चाहिँ बेलुकाको यो चाहिँ पुदिना हो, यो नङमा चाहिँ मैला पस्यो, के पस्यो ल, कालो के पस्यो। त्यो खोर्सानी छ, भर्खर टिपेर ल्याएको यो खोर्सानी छ। अनि यो चाहिँ सबै लाउनु पर्यो भनेर चाहिँ मैले चाहिँ घरकै हो यो चाहिँ, अलिक पिरो हुन्छ यो घरको चाहिँ। अनि यहाँ भाउजूले चाहिँ म्यासेज गरिरहेको छ। पकाइसकेँ मैले। नङमा चाहिँ मैले मैला पसेछ। छ्या हो, माथि गमला उ गरेको थिएँ मैले चाहिँ, हिजोको मेरो पानीले चाहिँ सबै गमला एउटा चाहिँ फुटाएको थियो, एउटा चाहिँ लडाएको थियो, त्यही बनाउनु गएको थिएँ मैले। त्यसको भिडियो चाहिँ लिन सकिनँ मैले, अनि त्यही भएर माथि गएको थिएँ म चाहिँ फुलहरू हेर्नुलाई। अनि त्यही भएर साथीहरू हावाहुरी त डेन्जर आयो हाम्रो मासतिर, गाउँतिर त लाइनै आएको छैन भन्छ, लाइन जाने बित्तिकै के पो पानी पर्ने बित्तिकै हाम्रोतिर चाहिँ लाइन जान्छ कि, त्यही नराम्रो छ कि। कति दिनसम्म आउँदैन लाइन पनि हाम्रोतिर चाहिँ। उयो गएको बेला चाहिँ, पानी परेको बेला चाहिँ साथीहरू के गर्नु, पहिला पहिला झन् त्यस्तै 8-9 दिन नआउने, अनि तल लानु पर्थ्यो चार्ज गर्नु पनि। हाम्रो गाउँमा चाहिँ आमै नुन त धेरै भयो क्या हो। यसमा लसुन लाउनु पर्ने छ। यहाँ चाहिँ छ, मैले लसुन पनि लगाइसकेको छु। अब यसलाई चाहिँ म पिन्छु। यहाँ चाहिँ चटनी पनि मैले चाहिँ त्यो पिनिसकेको छु। यसमा चाहिँ म लाउँछु पुदिना। यो पुदिना चाहिँ दबाई हुन्छ क्या, त्यही भएर मैले चाहिँ बनाएको साथीहरू पुदिनाको चटनी। मेरो चाहिँ यहाँ रेडी भइसक्यो चटनी। यहाँ घोल्नु।
टु मच चाहिँ नगर्नु है, बाबालाई है नानी। छोड्न उता जा।
पापड पोल्दैछु साथीहरू, यो के पापड पोल्नु भनेको यसमा तेल लगाएर म चाहिँ पोल्दैछु साथीहरू। यहीँ राख्नु पऱ्यो। डढे पो हो, कालो भयो, आगो ठुलो भयो कि क्या हो, डढेछ साथीहरू। आगो सानो पनि बनाउनु पर्यो। तिनवटा अलिकति लगाइदिनु पर्यो छिटो छिटोको लागि।
डढेन। कतिखेर के हो थाहै हुँदैन क्या।
यहाँ चाहिँ आलु बन्दैछ, यहाँ चाहिँ पापडी बन्दैछ। पापडी पनि सबै के भयो के भयो।
हजुर।